चाहेर पनि पूँजीगत खर्च बढाउनेतर्फ ध्यान दिन पाइन्न अर्थमन्त्री खनाल। 60 लाख लुटपाटमा प्रहरी हवल्दारसहित 4 जना पक्राउ। सरकारको आम्दानी लक्ष्यभन्दा झन्डै 2 खर्ब कम हुने अनुमान। रामेछाप बस दुर्घटना अपडेट, मृतकको संख्या 12 पुग्यो। सर्वोच्च अदालतले भन्यो, इम्बोस्ड नम्बर प्लेटमा अंग्रेजी लिपि अनिवार्य नगर्नु। निर्वाचनका बेला 6 दिन सार्वजनिक बिदा दिन प्रधानमन्त्रीलाई ज्ञापन। खेतमा घाँस काटेको विवादमा आक्रमण, 3 जना महिला गम्भीर घाइते, 1 जना पक्राउ। र वीरगंजमा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जना पक्राउ। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुधन विश्वकर्मा। साझा न्युज तपाईले साझा न्युजको युट्युब च्यानल र फेसबुक पेज मार्फत एकैसाथ सुन्न सक्नुहुनेछ। साझा न्युज सुरु गरौँ। चाहेर पनि पूँजीगत खर्च बढाउनेतर्फ ध्यान दिन नपाइने प्रसङ्गबाट। अर्थमन्त्री रामेश्वर खनालले चाहेर पनि यसबीचमा पूँजीगत खर्च बढाउनेतर्फ ध्यान दिन नपाएको बताएका छन्। चालु बजेटको अर्धवार्षिक समीक्षा कार्यक्रममा मंगलबार अर्थमन्त्री खनालले यसबीचमा सरकारको प्राथमिकता निर्वाचन भएका कारण आफू र अन्य विकास मन्त्रालयका मन्त्रीहरूले ध्यान र प्राथमिकतामा पनि त्यसतर्फ बढी भएको बताएका छन्। सोही कारण पूँजीगत खर्च वृद्धिमा ध्यान दिन नसकिएको उनले बताएका हुन्। निर्वाचन वातावरण बनाउन अधिकतम संवाद गर्नुपर्ने र त्यसमा केन्द्रित हुनुपर्ने भएपछि विकास र निर्माणका काममा ध्यान दिन नसकिएको अर्थमन्त्री खनालले स्वीकारेका हुन्। चालु आब 2082-83 मा पूँजीगत बजेट खर्च न्यून छ। अर्थमन्त्री खनालका अनुसार सङ्घीय सञ्चित कोष समेत अहिले 1 खर्ब 30 अर्ब रुपैयाँ बराबर घाटामा रहेको बताएका छन्। 60 लाख रुपैयाँ लुटपाटको आरोपमा एक प्रहरी हवल्दार सहित 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले 4 जना पक्राउ गरेर अनुसन्धान अघि बढाएको छ। पक्राउ पर्नेमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत प्रहरी हवल्दार कर्णबहादुर सुनार समेत रहेको अपराध अनुसन्धान कार्यालयका एसएसपी सन्तोष खड्काले जानकारी गराएका हुन्। प्रहरी हवल्दार सहित 4 जनालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएका छौँ, एसएसपी खड्काले भनेका छन्। सस्तो दरमा सुन दिन्छौँ भन्दै 60 लाख लुटपाट गरिएको प्रहरीले बताएको छ। सुन किन्न भनेर रकम लिएर आएपछि सिआइबीको प्रहरी भन्दै रकम लुटेको प्रहरीले बताएको हो। पक्राउ परेकाहरूमाथि अनुसन्धान भइरहेको खड्काले बताएका छन्। कर राजस्व, गैर कर र विविध प्राप्तिबाट हुने सरकारको आम्दानीले लक्ष्य नभेट्ने अपेक्षा गरिएको छ। अर्थ मन्त्रालयको चालु आर्थिक वर्ष 2082-83 को अर्धवार्षिक समीक्षा प्रतिवेदन सार्वजनिक गर्दै यसबारे जानकारी गराइएको हो। मन्त्रालयका अनुसार राजस्व सङ्कलन र विविध प्राप्तिको संशोधित अनुमान 12 खर्ब 98 अर्ब रुपैयाँमा झारिएको छ। यसअघि सरकारले कुल 14 अर्ब 80 अर्ब रुपैयाँ बराबर आम्दानीको लक्ष्य राखेको थियो, जसमा कर राजस्व 13 खर्ब 25 अर्ब उठ्ने अनुमान थियो। पुस मसान्तसम्म 5 खर्ब 16 अर्ब मात्र कर राजस्व उठेको छ। बाँकी 6 महिनामा 6 अर्ब 50 अर्ब कर राजस्व उठ्ने अनुमान अर्थ मन्त्रालयले गरेको छ। गैर कर राजस्व 1 खर्ब 27 खर्ब बराबर मात्र उठ्ने। आबको बाँकी अवधिमा निर्वाचन हुनेछ। यसले निर्वाचन लक्षित खर्च र आर्थिक क्रियाकलाप बढाउने र त्यसले राजस्व सङ्कलन बढाउने अपेक्षा गरेको छ। रामेछाप स्थित तामाकोशी नदीमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 12 पुगेको छ। रामेछापका प्रमुख जिल्ला अधिकारी सिडिओ र श्यामकृष्ण थापाले मृतकको संख्या 12 पुगेको बताएका हुन्। उनका अनुसार बस खसेको स्थानमा खोजी गर्दा अहिले 6वटा शव फेला परेको हो। यो सँगै मृतकको संख्या 12 पुगेको हो। सिडिओ थापाका अनुसार 6 जना उपचारका क्रममा अस्पतालमा 6वटा शव घटनास्थलमा फेला परेको हो। काठमाडौँबाट रामेछापको धोबी हुँदै ओखलढुङ्गाको पोकली लागि छुटेको बस तामाकोशी नदीमा खसेको थियो। दुर्घटनामा परेर घाइते भएका 8 जना मध्ये 7 जनालाई धुलीखेल अस्पतालमा पठाइएको छ। आज बिहान रामेछापको मचानाटार भन्ने ठाउँबाट प्रदेश 0301 935 ख 9975 नम्बरको बस तामाकोशी नदीमा खसेको प्रहरीले बताएको छ। अरनिको यातायात समितिका अनुसार जडीबुटीबाट 5 जना र चाबहिलबाट 3 जना यात्रुले टिकट काटेका थिए। बाटोबाट अन्य थप यात्रु चढे नचढेको खुलेको छैन। सशस्त्र प्रहरीका गोताखोर टोलीले अहिले पनि खोजी जारी राखेको सिडिओ थापाले बताएका छन्। सडकबाट खसेको बस नदीमा डुबेको थियो।
सर्वोच्च अदालतले सवारी साधनहरूमा अंग्रेजी भाषाको इम्बोस्ड नम्बर प्लेट अनिवार्य नगर्न सरकारका नाममा आदेश दिएको छ। न्यायाधीशहरू कुमार रेग्मी र महेश शर्मा पौडेलको इजलासले यातायात व्यवस्था विभागले 23 भदौ 2082मा जारी गरेको सूचना कार्यान्वयन नगर्न आदेश दिएको हो। त्यति बेला भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले इम्बोस्ड नम्बर प्लेट जडानलाई अनिवार्य गर्ने निर्णय गरेका थिए। त्यो निर्णय विरुद्ध अधिवक्ता रामबहादुर रावल सर्वोच्च अदालत गएका थिए। 27 मङ्सिर 2076मा सर्वोच्च अदालतले यातायातका साधनमा जडान गरिने इम्बोस्ड नम्बरको अक्षर र अङ्क दुवैमा नेपाली भाषामा हुनुपर्ने भनी सरकारमा नाममा आदेश दिएको थियो। त्यसपछि भाषा आयोगले समेत इम्बोस्ड नम्बरमा देवनागरीमा राख्न सरकारको ध्यानाकर्षण गराइएको थियो। सर्वोच्चले आइतबार जारी गरेको आदेशमा भनेको छ, सुविधा र सन्तुलनको दृष्टिकोणबाट समेत भौतिक मन्त्रीज्यूले अध्यक्षतामा बसेको निर्णय समितिको निर्णय र यातायात व्यवस्था विभागको सूचना कार्यान्वयन नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरिएको छ। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई मध्यनजर गर्दै 6 दिनसम्म सार्वजनिक बिदा दिन बझाङ साइपाल गाउँपालिकाका युवाहरूले माग गरेका छन्। निर्वाचनमा मतदाताको सहभागिता बढाउन फागुन 18 देखि 23 सम्म सार्वजनिक बिदा दिन आवश्यक रहेको युवाहरूको माग रहेको छ। उनीहरूले इमेल मार्फत प्रधानमन्त्री सुशीला कार्कीलाई ज्ञापन पत्र पनि पठाएका छन्। प्रतिनिधि सभाको निर्वाचन केवल एक प्रशासनिक कार्य मात्र नभई यो राष्ट्रको भाग्य र भविष्य कोर्ने ऐतिहासिक कथा लोकतन्त्रको आत्मालाई सशक्त बनाउने महान राष्ट्रिय पर्व हो। ज्ञापन पत्रमा भनिएको छ, यो दिन नागरिकको आवाज मतपत्र मार्फत बोल्ने दिन हो। यसैबीच निर्वाचनलाई सहज र व्यापक सहभागितामूलक बनाउनु राज्यको सर्वोच्च दायित्व हो। ज्ञापन पत्रमा फागुन 18मा पहाडी क्षेत्रमा होली, 19 गते तराई क्षेत्रमा होली परेकाले यी दुवै दिन देशभरकै बिदा दिनुपर्ने माग रहेको छ। यस्तै 20 गते निर्वाचनको अघिल्लो दिन भएकाले बिदा दिनुपर्ने, 21 गते निर्वाचनको दिन सार्वजनिक बिदा हुने र 22 गते शुक्रबार भएका हुँदा आफ्नो गन्तव्यमा फर्कनका लागि समय दिनुपर्ने माग गरिएको छ। रौतहटको देवानी गोनाही क्षेत्र अन्तर्गत खेतमा घाँस काटेको विवादमा सोमबार राति भएको सामूहिक आक्रमणबाट 3 जना महिला गम्भीर घाइते भएका छन्। घटनामा संलग्न भएको आरोपमा एकजना पुरुष पक्राउ परेका छन्। सामूहिक आक्रमणबाट वडा नम्बर 5 टिकुलियाका महेश बस्नेत तिवारीका छोरीहरू वर्ष 25 की अस्मिता तिवारी, वर्ष 15 की सुस्मिता तिवारी र बलेलाल मुखिया बिनको श्रीमती 40 वर्षीय अनतिया बिन गम्भीर घाइते भएको प्रहरीले बताएको छ। अनतियाको टाउकोमा गहिरो खत लागेको छ। सुस्मिता र अस्मिताको जिउभरि चोट लागेको तिवारीले बताएका छन्। घटना लगत्तै घाइतेहरूलाई राति नै एम्बुलेन्सबाट उपचारको लागि 12 कलैया स्थित A+ अस्पतालमा लगिएको थियो। घाइतेहरूलाई आइसियुमा राखेर उपचार भइरहेको तथा अवस्था सामान्य हुँदै गएको चिकित्सकले बताएका हुन्। घटनामा संलग्न स्थानीय शङ्कर राय यादवका छोरा वर्ष 40 का शम्भु राय यादव पक्राउ परेको तथा इलाका प्रहरी कार्यालय गरदुवाका नियन्त्रणमा लिएको छ। गरुडाको नियन्त्रणमा रहेको रौतहट प्रहरी प्रमुख एसपी सीताराम रिजालले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय वीरगञ्जको अवैध गोदाममा छापा मार्न जाँदा सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जनालाई पक्राउ गरेको छ। वीरगञ्ज भन्सार कार्यालय सशस्त्र प्रहरी बलले सोमबार वीरगञ्जको आदर्शनगर स्थित अवैध गोदाममा छापा मार्ने क्रममा स्थानीय व्यापारी समूहले आक्रमणबाट 3 जना सशस्त्र प्रहरी घाइते र सशस्त्र प्रहरी 2 वटा सवारी साधनमा क्षति पुगेको थियो। पर्सा प्रहरीका प्रवक्ता तथा प्रहरी नायक उपरीक्षक हरिबहादुर बस्नेतले सशस्त्र प्रहरीमाथि आक्रमण गर्ने 4 जनालाई सोमबार रातिसम्म पक्राउ गरिएको जानकारी दिएका छन्। सशस्त्र प्रहरीमाथि आक्रमण गर्नेहरूको सीसी क्यामेरा फुटेज हेरेर आवश्यक अनुसन्धान भइरहेको छ। उनले भनेका छन्, सशस्त्र प्रहरीमाथि आक्रमण गर्नेहरूको बारेमा आवश्यक अनुसन्धान भइरहेको पनि संलग्नको नाम पछि मात्र सार्वजनिक गर्नेछौँ। संयुक्त टोलीले भन्सार छली गरेर सामान भित्राएको आशंकामा आदर्श नगर स्थित मदन प्रसाद गुप्ताको घरमा अवैध रूपले गोदाम गरी राखिएको कपडा बरामद गर्ने क्रममा झडप भएको हो। यहाँबाट सशस्त्र प्रहरीले करिब 12,50,000 रुपैयाँ मूल्यका सामान बरामद गरेको छ। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईले हाम्रो च्यानल अझै सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईको मोबाइलमा आइपुगुन्। अहिले भने हामी बिदा हुन्छौँ। नमस्कार।